एउटा कुरा के हो भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आइरहेको हुन्छ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा मैले तपाईँलाई तर्क गरेँ नि त, दबाब सामाजिक सञ्जालमा विरोधहरू आइरहेको
दबाब भन्नाले यो दबाब यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले मलाई त दबाब आएन।
सुन्न म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुने भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुन्नुहुन्थेन?
तपाईँलाई बन्द गर चाहिँ
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
त्यसो सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्नु खोज्नु भएको हो?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
शिक्षक समितिले त लेटर नै निकालेको होइन, त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरोमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो क्या। त्यो भनेको मैले स्वीकारेँ नि त,
त्यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो।
हो। त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलमा नाच्नु
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
बजाउन चाहिन्छ।
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि, कि ब्यान्ड हुन्छ कि ब्यान्ड हुन्छ, तपाईँले त्यही स्वीकार्नु भएको छ त।
हो। हजुर, हो हो हो। अब चाहिँ ब्याङ नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नुभयो नि तपाईँले बोलेको कुरा चाहिँ काट्नु।
त्यो त म आफैले आफैलाई ब्यान्ड गरे हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गरे हो नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यही भएको
जस्तो यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन?
तपाईँले गल्ती स्वीकार गरे हो।
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेन नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
ल?
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको
करिश्माजीलाई केही सोध्नु?
हजुर,
होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन। यो नयाँपन हुन्छ नयाँपन हिसाबले पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ?
यस्तो अब मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको हो। ब्यान्ड भन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने, गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्कै बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गरिन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचौँ नाचौँ टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिली नै हो। एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउन त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदमै मेहनत गरेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ। Thank you so much.
कस्तो विरोधाभासपूर्ण कुरा हो, सरी के गर्नु विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो,
होइन, त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको